के तपाईको एसईईको नतिजा सोचे जस्तो आएन? नआए अनलाइनबाटै रिटोटलिङका लागि आवेदन दिन सकिने भएको छ। हालै एक सूचना प्रकाशित गर्दै राष्ट्रिय परीक्षा बोर्डले रिटोटलिङका लागि आवेदन दिन सकिने वेबसाइट सार्वजनिक गरेको हो। नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी रिटोटलिङ गराउन चाहेमा अनलाइन फारम भरी आउँदो 31 असारमा निवेदन दिन सकिने बोर्डले जनाएको छ। रिटोटलिङका लागि आवेदन दिन तलको प्रक्रिया अपनाउनुहोस्। सबैभन्दा पहिले exam.neb.gov.np मा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ देखाएको स्टुडेन्ट पेमेन्टको बटनमा ट्याप गर्नुहोस्। त्यति गरेपछि सिम्बल नम्बर लेखेको बक्समा सिम्बल नम्बर राख्नुहोस् अनि छेउको अर्को अप्सनमा जन्ममिति राख्नुहोस्। कतिपय अवस्थामा तपाईले राखेको सिम्बल नम्बर नमिल्न सक्छ। उक्त साइटमा 8 डिजिटको सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। यति गरेपछि तपाईले रिटोटलिङ गर्न चाहेको विषयको अगाडिपट्टि रहेको बक्समा टिक लगाउनु पर्ने हुन्छ। अब त्यहाँ भुक्तानी गर्ने दुईवटा विकल्प देखिन्छन्। हाललाई खल्ती र इसेवाबाट भुक्तानी गर्न सकिन्छ। एउटा विषयको रिटोटलिङ गर्न 500 रुपैयाँ लाग्छ। त्यसैसाथ 5 रुपैयाँ सेवा शुल्क लाग्छ। सबै भइसकेपछि आफूलाई उपयुक्त लाग्ने भुक्तानीको माध्यम छान्नुहोस्। यी दुवै माध्यमबाट भुक्तानी गर्न आइडी र पासवर्ड वा पिन राख्नुपर्ने हुन्छ। त्यसपछि रिटोटलिङ रिजल्ट बोर्डकै वेबसाइटमा देखिने बताइएको छ। हाम्रो यो न्युजलाई सेयर गर्न नबिर्सिनुहोला र साथसाथै यो भिडियोलाई लाइक र यस्तै यस्तै टेक्नोलोजी रिलेटेड न्युजका लागि हाम्रो च्यानल IT कुरालाई सब्स्क्राइब गरिदिनुहोला। हस्त, धन्यवाद।